तपाईहरु चुप लाग्नुहोस्। यहाँ एकजना मात्र अपराधी छैन, यहाँ धेरै अपराधी छ।
होइन होइन होइन, मैले जसरी भए नि नानीहरूलाई सम्झाउनै पर्छ। रामदाईसँग मेरो केही सम्बन्ध छैन। मैले नानीहरूलाई विश्वास दिलाउनै पर्छ।
ए आला छिरा, क्या देखान ल्यायो कि ढिन ल्या?
के भयो नानीहरू?
दाइ एकैछिन यता आउनुहोस् न।
मोल्न त हुन्थ्यो नि दिदी, तर के गर्ने, भेना विदेश छन् कि जुठो भाँडा उतै पठाइदिने।
त नकरा धेरै, विदेश गएर चाहिँ के चाहिँ नापेको छ र तेरो भेनाले? बेकारमा यो अर्काको नासा मेरो टाउकोमा थमाइदिएर।
अब बाबाले जाजु गरिदिनु ल, अनि सरले सन्चो हुन्छ ल।
ए बहिनी, सानो बच्चालाई किन काम लगाएको?
तपाईँलाई अर्का घरको के चासो? अर्का घर जाने जात नै हो, बच्चादेखि सिकाउनु परेन?
यत्रो बच्चालाई पढाउनु लेखाउनु त हो, काम लाउनु होला।
हाम्रो घरमा आएर मास्टर बन्नु पर्दैन दिदी।
हिम्मत छ भने अहिले रामदाईको घरमा जाऊँ अनि त्यो फोटोको बारेमा तपाईँले रामदाईलाई सोध्नुहोस्, अनि तपाईँ र रामदाई बीचको सम्बन्ध के हो त्यो पनि सोध्नुहोस्। अनि रामदाईले होइन भन्नुभयो भने बल्ल हामी हजुरलाई विश्वास गर्नेछौँ।
नानी मैले
हो तपाईँले, तपाईँको कुरा तपाईँले नसोधे मैले सोधेर हुन्छ?
हो दिदी, त्यसै गर्नुहोस्, अनि मात्रै हामी विश्वास गर्छौँ।
नानीहरू, म सोध्छु।
म विदेश जानु अघि तिमीलाई भन्नु खोजेकै थिएँ, तर मेरो आमा बिमारी भएको कारणले गर्दा सबको ऋण तिर्नुको लागि म एकदम हतारमा थिएँ। मैले भन्नै सकिनँ। म आउँदा ढिलो भइसक्यो।
अनि अहिले किन भन्दै हुनुहुन्छ त?
मनभरि तिमीलाई राखेर बाँच्नु धेरै गाह्रो हुँदो रहेछ। मनभित्रको कुरा तिमीलाई पोखेर हल्का हुनु मात्रै खोजेको थिएँ। आफ्नो भन्नु नपाए पनि आफ्नो मनको मायाको कुरा तिम्रो साममा एकपटक राख्न इच्छा थियो।
रामदाई, यो सब के हो रामदाई?
गीता,
यसरी मेरो फोटो हजुरले नराख्नुहोस्। गाउँ समाजले थाहा पाए पनि के भन्छन्?
मैले यो फोटो?
म हजुरको बुहारी हो रामदाई, हामी बीच केही पनि छैन, तर हजुरसँग यो फोटो अरूले देखे भने नराम्रो सोच्न सक्छन्, जे पनि हुन सक्छ। म विवाहित नारी हो रामदाई, मेरो घरबार पनि बिग्रिन सक्छ।
गीता,
बुहारी भन्नुहोस् मलाई। रामदाई, के बिहे अगाडि तपाईँ र मेरो कुनै सम्बन्ध थियो? अहिले केही छ? भन्नुहोस् रामदाई, यसको उत्तर दिनुहोस्।
थिएन गीता, अहिले पनि केही छैन।
म हजुरलाई बिहे अघि पनि चिन्दिनँ थिएँ, अहिले पनि चिन्दिनँ।
हेत्तेरिका, मैले यो भाउजूलाई के गरेँ होला यस्तो? जब यिनीहरूले एउटा फोटो देखाएर भाउजूले शङ्का गरेर मैले भन्नैसम्म भने। अस्ति पँधेरामा पनि साह्रै नराम्रो व्यवहार गरे। अब मलाई भाउजूले माफ गर्नुहुन्न होला है। मलाई सबैले छुच्ची भन्छन् यार, म छुच्ची नै छु कि क्या हो? साह्रै नराम्रो व्यवहार गरे। तर जे भयो नि भगवान्, मलाई चाहिँ एकचोटि माफ गरिदिनु है। हाम्रो सम्बन्ध पहिला जस्तै राम्रो होस् है।
मेरो बुद्धि पनि के भएको होला? जब एउटा फोटो देख्दा पनि गीता दिदीलाई मैले त्यस्तो गर्नु नपर्ने हो। कति नराम्रो व्यवहार गरेँ, कति टुकसे दिदीलाई। दिदीसँग अब कसरी माफ माग्ने होला? अस्ति पँधेरोमा पनि साह्रै अत्याचार गरेँ। हाम्रो दिदी साँच्चीकै राम्री हुनुहुन्छ। बरु मलाई चाहिँ माफ गर्नुहुन्छ कि हुँदैन दिदीले? म कुन मुखले दिदीलाई माफ माग्ने होला?
ए भगवान, मैले के गरेँ? झन्न मेरो कारणले गर्दाखेरि गीता भाउजूको घरबार बिग्रेन। मलाई माफ गरिदिनु होला भगवान। म आजदेखि कहिले पनि यस्तो गर्ने छैन। मलाई माफ गरिदिनु होला भगवान। बेलैमा मेरो होस खोलिदिनु भयो। हे भगवान, भाउजूलाई कहिले पनि नराम्रो नहोस् है।
भाउजू, हजुर नानी, तपाईँ हामीसँग धेरै रिसाउनु भएको होला है?
छैन रिसाएको नानी, किन रिसाउनु हजुरहरूसँग?
हो दिदी, हामीले त अन्जानमा कति ठुलो गल्ती गरेछौँ, हामीलाई माफ गरिदिनु है।
हजुरहरू किन त्यस्तो सोच्नुहुन्छ? हजुरहरूले केही गल्ती गर्नु भएको छैन, माफी माग्नु पर्दैन।
मैले तँलाई भने होइन, हाम्रो भाउजू कहिले रिसाउनुहुन्न भनेर। मेरो भाउजू कति राम्रो हुनुहुन्छ है, आखिर मेरो भाउजू त हो नि।
खुब तैँले मात्रै भनिस्, मैले पनि भनेको हो नि। तेरो मात्रै भाउजू हो र मेरो पनि दिदी हो नि।
तँलाई अहिले म जहिले नि खोज्छ भने मेरो कुरामा जहिले ठुलो भन्ने, तँलाई अहिले कपाल सप्पल बुट्टालेर मुरुली बनाइदिन्छु नि, थाहा हुन्छ।
म चाहिँ तै दबेर बसेको छ, तँलाई पनि अहिले खुरुली बनाइदिन्छु अनि थाहा पाउँछस्।
लु त आइज, कसरी रहेछ खुरुली बनाउँदी रहेछ, म नि हेर्छु।
आइहाल्छु नि म, तैँले के सोचेछस्?
नानी, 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 नानी। हजुरहरू
झगडा नगर्नुहोस् न, अब त सुध्रिनुहोस्।
झगडा गरेको होइन के भाउजू, रमाइलो गरे है।
झगडा गरेको छैन भाउजू, दिदी।
सधैँ मिल्नुहोस् है हजुरहरू।
त्यही त दिदी, मलाई यहाँ नुहाउनु पर्ने, कपाल चिलाएर औडा भइरहेछ। त्यो आयो भने फेरि पानी लिन पठाउनु पर्ला।
आमा, खाना पाकिसक्यो, पस्क्यो?
पस्किन त, छोराछोरीले भोक लागेको देखिनस्?
मलाई त निन्द्रा पनि लास्टै लागिसक्यो। भाउजू खाना छिटो पस्किहाल्नु न है।
दिनभरि लग लग घुमाएर कति भोक लाग्यो तिमीलाई?
ह्या, यो बाले त जहिले पनि मलाई गाली गर्नुहुन्छ। अब मैले घरमा आएर भोक लाग्यो पनि भन्न नपाउनु।
तिमी धेरै नगर, मेरो छोराछोरीलाई भोक लाग्यो पनि भन्न नपाउनु। बुहारी खाना पस्किहाल।
हस् आमा।
अनि आमा, दिया दिदी र दाइ त आउनु भएको छैन त, उहाँहरूलाई नकुर्नु हुने?
आमा, उहाँहरू कहाँ जानुभएको?
कहाँ जानु नि, बिहे गर्न गयो नि तिनीहरू।
साँच्चै हो र आमा? मलाई त थाहा नै थिएन।
दिया दिदी पनि राम्रै हुनुहुन्छ है आमा? दिया दिदी र दाइको जोडी त क्या सुहाउँछ होला है आमा?
के भन्छ यो? जे पाए नभन्नु बुहारीलाई।
जे हो त्यही भने नि।
तिमीहरू चुप लाऊ। बुहारी केही पनि होइन, उनीहरूको कुरो नपट्याऊ।
साँच्चै हो क्या बा? तपाईँलाई केही कुरा थाहा नै छैन?
आमा, दाइ त आउनुभयो जस्तो छ त।
जा त ढोका खोल्न।